हजुर नमस्कार। आज यो भिडियोमा हामीहरूले 2078 इमिसमा कन्भर्ट गरिसकेपछि त्यसमा वर्क गर्दाखेरि, काम गर्दाखेरि देखा पर्ने केही समस्याहरूको बारेमा डिस्कस गर्नेछौँ। हामीहरूले राम्रो तरिकाले त्यो इमेजमा कसरी काम गर्ने र कसरी त्यसलाई हामीहरूले अपलोड गर्ने सम्बन्धी जानकारी यो भिडियोमा प्राप्त गर्नेछौँ। यो नयाँ इमेज सम्बन्धी हामीहरूको जम्मा चारवटा समस्याको बारेमा डिस्कस गर्नेछौँ, जसमा हामीहरूको एक नम्बरमा सब्जेक्ट सम्बन्धी हुन्छ, कस्तो समस्या हामीहरूको देखा पर्दैछ नयाँ इमेजमा। नम्बर 2 ग्रेड सम्बन्धी समस्या, जुन हामीहरूको नयाँ इमेजमा कन्भर्ट भएछ त्यसमा ग्रेड रिलेटेड के के प्रब्लम छ त्यसलाई हामीहरूले हेर्नेछौँ। तेस्रो नम्बरमा जुन ग्रेड लेजर छ त्यसमा देखा परेको समस्या र एकदमै लास्टमा नेटमा फेरि अपलोड गर्ने सम्बन्धमा। त यो चारवटा टपिकको बारेमा यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। तपाईहरूले यो भिडियोलाई पुरा राम्रो तरिकाले हेर्नुहोस् र आफ्नो इमेज गर्ने कामलाई सहज पार्नुहोस्। ल हामीहरूले सुरु गरौँ कसरी हामीहरूले यसलाई बनाउन सक्। त हामीहरूको फर्स्ट टपिक हुन्छ के नयाँ इमेजमा कसरी कन्भर्ट गर्ने। सर्टमा हेरिहाल्नुहोला, लङमा हेर्ने हो भने यो आई बटनमा म लिङ्क दिइसकेछु, त्यसमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो भन्दा पहिला भिडियोमा म अपलोड गरिसके कि कसरी हामीहरूले पुरानो इमेजलाई नयाँ इमेजमा कन्भर्ट गर्न सकिन्छ। यसमा पनि हेरौँ सर्टमा अलिकति। त्यसपछि हामीहरूको दोस्रो नम्बर हामी सब्जेक्ट सम्बन्धी केही समस्या फेस गरिरहेछौँ, त्योलाई कसरी समाधान गरौँ त्योलाई हेरौँ। ल सुरु गरौँ कम्प्युटर स्क्रिनमा। त स्टार्टमा हामीहरूले एउटा वेब ब्राउजरलाई ओपन गरौँ। यहाँ मैले गुगल क्रोम ओपन गरिहालेँ। यसमा हामीहरूले टाइपिङ गर्नेछौँ IEMIES भनेर टाइपिङ गरेर सर्च गरिदिनु। सर्च गरिसकेपछि यहाँ तलनिर आउँछ हामीहरूको दिएको हुन्छ स्कुल, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूको अपलोड गर्ने ड्यासबोर्ड आइहाल्छ, जस अन्तर्गत हामीहरूले कुनै पनि एउटा स्कुलको, अब हजुरहरूले आफ्नो गर्नुहोला। यहाँ मैले कुनै पनि एउटा स्कुलको कोड नम्बर दिएँ र त्यसमा पासवर्ड दिएर लगइन गरेँ। लगइन गरिसकेपछि हामीहरूको अगाडि ड्यासबोर्ड आयो। ड्यासबोर्डमा आइसकेपछि सबैभन्दा पहिला एक्सेल फाइलमा जानुहोला। त्यो एक्सेल फाइलमा गएर डाउनलोडमा क्लिक गरी त्यो फाइललाई डाउनलोड गर्नुहोला। त्यसपछि अर्को यहाँ दिएको हुन्छ ओल्ड इमेज, यसमा क्लिक गर्नुहोला। फेरि डाउनलोडमा क्लिक गरी त्यसलाई पनि डाउनलोड गर्नुहोला। दुवै डाउनलोड गरिसकेपछि योलाई हामीहरूले अब क्लोज गरौँ, लग आउट गर्न सक्नुहुन्छ। अब यसलाई क्लोज गरिसकेपछि हामीहरूको त्यो डाउनलोडेड फाइल कहाँ छ त्यहाँ जानु पर्यो। त हामीहरूको डाउनलोडेड फाइल डाउनलोडमा नै छ, डाउनलोडमा गएँ। यहाँ हामीहरूको त्यो डाउनलोड गरिएको फाइल हो। यसलाई राइट क्लिक गरेर हामीहरूले एक्सट्र्याक्ट गरिदिएँ। एक्सट्र्याक्ट गरिसकेपछि हामीहरूको यस्तो फाइल खुल्छ। अब यो हामीहरूको मेन फाइल हो, जसलाई ओपन गरेर हामीहरूले हेर्छौँ भने त्यसमा हामीहरूको भर्जन कम हुन्छ, जस अन्तर्गत इनेबल गरेँ मैले पहिला, जसमा हामीहरूको यो हेर्नु पुरानो भर्जन दिएको छ। ओ कति टाइम लिँदैछ। यहाँ हामीहरूको भर्जन 3 हो। अब यसमा एड गरेर हामी कुनै पनि काम गर्न सक्छौँ। यो पुरानो इमेज हो, यसलाई अब न्यू कसरी गर्ने हेरौँ त। यसलाई क्लोज गरौँ। क्लोज गरिसकेपछि भए काम जुन हामीहरूको डाउनलोड गरेछौँ इम्पोर्टर भनेर, यो यसको नाम यहाँ हेर्नु दुईवटा छ, इम्पोर्टर फर्स्ट छ, योलाई डिलिट गरिदिउँ, यो काम गर्दैन। यो सेम इम्पोर्टरलाई हामी ओपन गरौँ। ओपन गरिसकेपछि हामीहरूको यहाँ इम्पोर्टर भनेर लेखेको हुन्छ, इम्पोर्टमा क्लिक गरौँ। अब डाउनलोडमा गएर आफ्नो फाइललाई चुज गरौँ। यहाँ हामीहरूको छ, यो हो, ओके गरिदिउँ। ओके गर्ने बित्तिकै केही टाइम लाग्छ, 10 सेकेन्ड 15 सेकेन्ड वेट गर्नु। वेट गरिसकेपछि हामीहरूको अगाडि एक्सेल फाइल ओपन हुन्छ, जुन नयाँ भर्जन भइसकेको हो। अब यहाँ तल आएर हेर्छौँ भने यो भर्जन 5 भयो। यसलाई कन्ट्रोल एसबाट सेभ गरौँ। सेभ गरिसकेपछि हामीहरूले क्लोज गरौँ।
अब यसको आवश्यकता पर्दैन, डिलिट गर्न सक्नुहुन्छ। हामीहरूको यो फाइल ओपन गर्छौँ भने यहाँ हेर्नु, यो हामीहरूको पुरानो हो अनि न्यू इम्पोर्टेड फाइल भन्नाले यो हामीहरूको न्यू हो। न्यूको साइज हेर्छौँ भने यहाँ हामीहरूको 2.3 MB छ। पुरानोको हेर्छौँ भने यहाँ हामीहरूको 3.2 MB छ। भन्नाले अब नयाँ फाइल हामीहरूको सानो भइसकेछ। अब यो नयाँ फाइल जुन हो यसलाई के गर्नु पर्यो, पहिला एक्सेप्ट गराउनु पर्यो। त एक्सेप्ट गराउनुको लागि हामीहरूले यो फाइललाई ओपन गरौँ। फाइललाई ओपन गरिसकेपछि इनेबल गरौँ। इनेबल गरिसकेपछि अहिले हामीहरूले केही पनि एड गर्न सक्दैनौँ साथीहरू। अब यसमा केही पनि इन्फर्मेसनलाई एड गर्नुको लागि पहिला यसलाई एग्री गराउनु पर्छ। त्यसको लागि मैले स्टुडेन्ट अथवा अरू कुनै पनि ट्याबमा एकचोटि क्लिक गर्नु पर्यो। मैले यहाँ स्टुडेन्टमा क्लिक गरेँ। अब हेर्नु, यो स्कुलको नाम के हो त्यो दिनु, मैले यहाँ दिएँ, स्कुलको नाम दिनु पर्यो। त्यो टाइप के हो, पब्लिक हो प्राइभेट हो, कुन टाइप हो स्कुलको, त्यो टाइप चुज गर्नु। अनि हेड टिचरमा प्रिन्सिपल को हुनुहुन्छ त उहाँको नाम दिनु पर्यो, त नाम राख्नु पर्यो। र अनि एकजनाको अझै नाम, सरी, एकजनाको अझै नाम राख। अब एग्रीमा क्लिक गर्नु होला साथीहरू। एग्रीमा क्लिक गरिसकेपछि त्यो हामीहरूको एग्री भइसक्यो। अब हामीहरूको यहाँ हेर्नु सबै कुरा दिँदैछ, के कसरी गर्ने हो नेपालीमा दिन्छ। एड गरौँ भने यहाँ एड गरी स्टुडेन्ट गर्न सक्छौँ। टिचरमा गयो भने यहाँ पनि हामीहरूको नेपालीमा हिन्ट दिँदैछ के कसरी गर्ने हो, कसरीभरने हो। फेरि अरू ठाउँमा हामीहरूको नेपालीमा सङ्केत दिँदैछ कसरीभरने, के भर्ने भनेर। त यो भयो हामीहरूको नयाँ इमिस बनाउने तरिका। अब यहाँ हामीहरूले नम्बर 1 मा हेर्छौँ कि सब्जेक्ट सम्बन्धी कस्तो समस्या देखा परिरहेको छ। त यहाँ हेरौँ, स्टुडेन्टमा हामीहरूको दिँदैछ अप्सन। अरू यो भर्जन हामीहरूको 5 हो, 2078 मा अपलोड गर्नुपर्ने। यहाँ सब्जेक्टतिर जान्छौँ भने के देखा पर्छ त्योलाई हेरौँ। सब्जेक्टमा क्लिक गरौँ, त्यहाँ हामीहरूको जुन पुरानो सब्जेक्ट थियो त्यो सब्जेक्टको नाम चेन्ज भइसकेको छ। हामीहरूले कन्भर्ट गरे, सब्जेक्ट अटोमेटिक चेन्ज भयो। जस अन्तर्गत हामीहरूको नेपालीमा 100 मार्कको फुल मार्क 5 मार्क दिएछ। यहाँ हेर्नु, यो जुन ग्रेडिङ लेटरको सिस्टम छ, ग्रेडिङ सिस्टम पनि दिइसकेछ। त्यसपछि इङ्ग्लिसमा हेर्छौँ भने इङ्ग्लिसमा पनि हामीहरूको अलरेडी लेटर दिएको छ। म्याथमेटिक्स यो पनि हाम्रो सेरोफेरो यो भन्दा पहिला थिएन, यो पनि आइसकेछ। त्यसपछि म्याथमेटिक्स फेरि दियो, रिपिट गरेछ। योलाई हामीहरूले आफ्नो आवश्यकता अनुसार मिलाउनु पर्ने हो। साइन्स, त्यसपछि ट्रान्सलेसन। अब यहाँ ध्यान दिएर हामी यो हेर्छौँ कि नेपालीमा क्लिक गर्दाखेरि यहाँ हेरौँ एडिट गर्न अप्सन दिएन, इङ्ग्लिसमा पनि क्लिक गर्दाखेरि एडिट अप्सन दिएन, म्याथमेटिक्स हाम्रो सेरोफेरोमा पनि क्लिक गर्दाखेरि एडिट अप्सन दिएन। किन हो यसो? हामीहरूको विद्यालयमा जुन कक्षामा जुन जुन सब्जेक्ट अनिवार्य शिक्षा विभागले तोकिसकेछ त्यो एडिट गर्न यहाँ मिल्दैन। त्यो अतिरिक्त हामीहरूले जुन सब्जेक्ट एड गर्नुपर्ने हुन्छ, थप गरेर चलाउनु पर्ने हुन्छ, त्यो एडिट गर्न मिल्छ। त यहाँ हामीहरूको क्लास 1 मा चारवटा सब्जेक्ट बाहेक अरू कुन कुन सब्जेक्ट हो त्यो हेर्नु एडिट गर्ने यहाँबाट पाइन्छ। त यहाँबाट हामीहरूले एडिट गर्न मिल्छ, जुनसुकै हामीहरूले सब्जेक्ट यहाँ हाल्न सक्छौँ, जे चल्दैछ त्यो सब्जेक्ट हाल्न सक्छौँ आफ्नो आवश्यकता अनुसार। जस्तै मैले हालिदिएँ कम्प्युटर। यहाँ अपडेटमा क्लिक गर्ने बित्तिकै यहाँ हामीहरूको डबल म्याथ थियो, अब एउटा मात्र रह्यो, तर अहिले सो भए छैन। अर्को क्लासमा क्लिक गरेर फेरि रिटर्न आइदिनु। यहाँ हेर्नु कम्प्युटर आइसक्यो।
त्यस्तै अरू पनि सब्जेक्टहरू हामीहरूले जुन थप छ त्यसलाई यहाँबाट एडिट गरेर अपडेट गर्न पाउँछौँ। अनि सब्जेक्ट यसमा छैन भने हामीहरूले एड सब्जेक्टमा गएर यहाँबाट न्यू सब्जेक्ट एड गर्न सक्छौँ। त यो भयो सब्जेक्ट रिलेटेड, तर प्रपर सल्युसन अहिले पनि भएन। कुनै कुनै क्लासमा हामीहरूले जाम, यहाँ हेरौँ 4मा नेपाली जुन हो एडिट गर्न मिल्दैन, इङ्ग्लिस मिल्दैन, म्याथ पनि मिल्दैन, साइन्स एन्ड इन्भाइरोमेन्ट सोसल, अनि यो साइन्स एन्ड इन्भाइरोमेन्ट सोसल फेरि रिपिट गर्यो। त यहाँसम्म हामीहरूको त्यो एडिट गर्न मिल्दैन। यहाँ हामीहरूको सब्जेक्ट एडिट गर्न मिल्छ, तर कुनै कारणवश त्यो विद्यालयले सबै सब्जेक्ट एडिट गर्न चाह्यो भने के गर्ने त? त त्यो कन्डिसनमा हामीहरूले जस्तै हाम्रो सेरोफेरो यहाँ दिएछ क्लास 2 मा पनि त्यो हामीहरूको एडिट गर्न पाइन्छ, तर 1 मा पाइन्न। बाइ the way 1 को हटाउनु पर्ने छ, के गर्ने? त्यहाँ हामीहरूले यहाँमा क्लियर गरेर हटाउने होइन। यदि क्लियर गरेर यस्तो अपडेट गरिदिनु भयो, अर्कोमा जानुभयो, रिटर्न आउनुहुन्छ भने त्यो ठाउँ हामीहरूको हेर्नु दिँदैछ, फेरि यहाँ अपडेट गरिदिनु भयो। तर कसरी? डाइरेक्ट अपडेट होइन, पहिला क्लियर गर्नु, अपडेट गर्नु, आ पनि भएन, किनभने अर्कोमा जानुहुन्छ फेरि रिटर्न आउनुहुन्छ, यो हेर्नु खाली ठाउँ दिएको छ, सुटेबल छैन। त त्यसको लागि तल सबैभन्दा जुन लास्टमा हो त्यहाँबाट यस्तो क्लियर गर्नु, अपडेट गर्नु, फेरि अर्कोमा पनि क्लियर गर्नु, अपडेट गर्नु, त्यस्तै यसमा पनि क्लियर गर्नु, अपडेट गर्नु। त्यस्तै सबै सब्जेक्टमा जुन जुन सब्जेक्ट हजुरहरूलाई हटाउने मन गर्छ तलदेखि सबैलाई त्यसलाई क्लियर एन्ड अपडेट गरिदिनु। अब अर्को क्लासमा गएर रिटर्न आउनुहुन्छ भने कुनै पनि सब्जेक्ट 1 मा छैन। यस्तो कन्डिसनमा हामीहरूको सबै सब्जेक्ट यहाँबाट हट्यो, कुनै पनि सब्जेक्ट छैन यो क्लासमा। अब के गर्ने? अब यसमा हामीहरूले एड सब्जेक्टमा गएर यहाँबाट चढाउनु पर्यो। हामीहरूको नेपाली हो भने नेपाली पहिला चढाउनु पर्यो। 100 फुल मार्क, पास मार्क कति हो, थ्योरी प्र्याक्टिकल छ भने थ्योरी प्र्याक्टिकल छुट्याएर दिनु, न त भने एकमुष्ट दिनु, एड गरिदिनु। एड सक्सेसफुल एड, यो एउटा हामीहरूको भयो। त्यस्तै हामीहरूले दोस्रो चोटि इङ्ग्लिस दिन सक्छौँ, इङ्ग्लिस पनि भयो। त्यस्तै इङ्ग्लिस पछि हामीहरूको म्याथमेटिक्स पनि भयो। त्यस्तै हामीहरूको साइन्स पनि भयो। त्यस्तै हामीहरूको सोसल पनि भयो। त्यस्तै हामीहरूको कम्प्युटर पनि भयो। ओके, अर्को क्लासमा गएर रिटर्न आऊँ। अब हेरौँ सबै हामीहरूको मिलिसकेछ र योलाई एडिट पनि गर्न अब पाइन्छ। त मैले 1 मा यति सब्जेक्ट हालिदिएँ, यो मात्र बुझ्नको लागि हो कि कसरी हामीहरूले चाहेको आवश्यकता अनुसार सब्जेक्टलाई चेन्ज गर्ने र एडिट गर्ने। यति सब्जेक्ट क्लासमा चल्छ भनेकोमा होइन, मात्र बुझ्ने हो कसरी हामीहरूले सब्जेक्टलाई त्यहाँबाट रिमुभ गरौँ र नयाँ आफ्नो आवश्यकता अनुसार सब्जेक्टलाई यहाँ राख्ने। त यस्तो हामीहरूले गर्दाखेरि समस्या जुन सब्जेक्ट रिलेटेड हो त्यो हल हुन्छ। उम्मिद छ तपाईहरूलाई यो राम्रो तरिकाले आए होला र गर्न सक्नुहुन्छ। ल यसलाई मैले क्लोज गरेँ। त यो थियो सब्जेक्ट रिलेटेड प्रब्लम। त एक नम्बरमा हामीहरूको सब्जेक्ट रिलेटेड भइहाल्यो जुन हामीहरूको यो प्रकार रहेको थियो। अब दोस्रो नम्बरमा के गर्ने, ग्रेड सिट। दोस्रो समस्या हामीहरूको ग्रेड सिट सम्बन्धी के हुँदैछ हेरौँ त। रिपोर्टमा जाऊँ, रिपोर्टमा गइसकेपछि ग्रेड सिट सिलेक्ट गरौँ। कुनै पनि इयर चुज गरे हामीहरूले कुनै पनि क्लासको क्लास 1 को मान्ने एकजनाको हामीहरूले हेरे रिपोर्ट। त यहाँ हेरौँ साथीहरूले, यहाँ चारवटा सब्जेक्टमा दिँदैछ लेटर ग्रेडिङ, अरू बाँकी यहाँ दिँदै छैन।
चारवटामा दिँदैछ, अरू बाँकी दिँदै छैन, किन हो, कस्तो हो, यो कसरी मिलाउने? त सबैभन्दा फर्स्ट हामीहरूले सब्जेक्टमा जाम। क्लास 1 को हेर्दै थिएँ, त्यसैले 1 को अब यहाँ हेर्ने, नेपालीमा दियो, इङ्ग्लिस म्याथ हाम्रो सेरोफेरोमा दिएछ। यहाँ फेरि रिपिट गरेछ सब्जेक्ट, किनभने चेन्ज भएको हो, त यो काम गर्दैन। त यहाँ हामीहरूले यो जुन हामीहरूको छ यो सबै सब्जेक्ट हामीहरूले यहाँबाट डिलिट गर्नुपर्ने हो। क्लियर गरौँ, अपडेट, यस्तो clear update, clear update, clear update, त्यसपछि म्याथ पनि क्लियर अपडेट, यो पनि हामीहरूको क्लियर अपडेट, नेपाली पनि हामीहरूको भयो है। अर्कोमा गएर रिटर्न आम, कुनै पनि सब ए छ एउटा क्लियर, त्यसपछि अपडेट। अब साथीहरू हेरौँ, वानमा केही पनि सब्जेक्ट छैन। रिपोर्टमा जाम, वानमा चुज गरौँ भने हामीहरूको केही पनि दिए छैन, मिसम्याच एन्ड गरिदिउँ, त्यो हामीहरूको ब्ल्याङ्क छ, केही पनि दिएन। ब्याकम सब्जेक्ट क्लास 1 मा गएर सबै फेरिबाट सेट गर्नुपर्ने हुन्छ यदि तपाईको ग्रेड सिटमा कुनै पनि सब्जेक्टमा दिए छैन ग्रेड। त यहाँ हेरौँ, मैले लेखेँ नेपाली 100, पास मार्क 40, अनि यता मिलाउनु पर्यो 90 to 100, 80 to 90, 70 to 80, यो 60 to 70, यो हामीहरूको 50 to 60, अनि यो 40 to 50, अनि यो 30 to 40, अनि यो हामीहरूको 20 to 30, अनि यो 20, यो हामीहरूको यति मिलाए एड गरौँ, एउटा भयो एकछिन। त्यस्तै हामीहरूले एडमा जाम, एडमा गइसकेपछि अर्को सब्जेक्ट इङ्ग्लिस दिएँ, 100 मार्कको 40, यहाँ हामीहरूको 90 to 100, 80 to 90, 70, 60, 50, 40, अनि 30, 20, अनि यो एड गरेँ। इङ्ग्लिस भयो, यहाँ नेपाली भयो, इङ्ग्लिस भयो, म्याथमेटिक्स भयो, त्यसपछि हामीहरूको हाम्रो सेरोफेरो एड भयो। त्यसपछि अरू सब्जेक्ट हाल्न मन गर्छ भने हाल्नु, ट्रान्सलेसन एड भयो, त्यसपछि कम्प्युटर एड भयो, त्यसपछि एउटा अझै चाहियो, कुन चाहियो, हजुरको विद्यालयमा चल्छ त्यो गर्न सक्नुहुन्छ। मैले अन्जादी गरिदिएँ, हेल्थ गरिदिएँ फर इक्जाम्पलमा, अथवा जीके गरिदिएँ, जीके ल एड गरिदिएँ। अब त्यहाँ हेर्नु साथीहरू, सबै जुन हामीहरूले यहाँ एड गरेछौँ, बाई अर्कोमा जाऊँ, फेरि ब्याकम। अब यहाँ जुन हामीहरूले एड गरेछौँ सबै ठिक छ, यहाँ हेर्नु सबै मिल्यो। सबै मिलिसकेपछि अब रिपोर्टमा जाऊँ। रिपोर्टमा गइसकेपछि ग्रेड सिट कुनै पनि इयर, फेरि यहाँ हामीहरूको क्लास 1 को मिलाएछौँ, फेरि मार्निङ जनरेट। अब यस साथीहरूले हेरौँ त हामीहरूको ग्रेड सिट तयार भइहाल्यो। अब हेरौँ तेस्रो नम्बरमा लेजर सम्बन्धी। त रिपोर्टमा जाम, हामीहरूको यहाँबाट चुज गरौँ स्कोर, लेजर डिटेल स्कोर भन्नाले मार्कमा यहाँ टिक लगाइदिउँ, थ्योरी एन्ड प्र्याक्टिकल वाइज चाहियो। इयर चुज गरिहालौँ, कुनै पनि इयरको क्लास मैले चुज गरेँ 5 अथवा 6, जेनेरेटमा क्लिक गरेँ। जेनेरेटमा क्लिक गर्ने बित्तिकै हामीहरूको लेजर तयार हुँदैछ, जुन मार्क वाइज हो। यहाँ हेरौँ हामीहरूको मार्क वाइज लेजर तयार भइहाल्यो।
यसमा अलिकति हामीहरूको के छ, टोटल मार्क यहाँ दिइसकेछ, तर यो सब्जेक्ट वाइज टोटल दियो, तर फुल मार्क हामीहरूको टोटल सब्जेक्टको टोटल दिए छैन। भन्नाले कति ओब्टेन्ड भयो, कति ओब्टेन्ड भयो त्यो ओब्टेन्ड मार्क दिएको छैन। यहाँ हामीहरूको लेजर राम्रो तरिकाले दिइसकेछ, केही पनि यहाँ प्रब्लम छैन। यस मार्कमा लेजर लिनु होला जहिले पनि, यदि मार्कमा लिनुहुन्न ग्रेडमा चाहियो भने त्यहाँ समस्या देखा पर्छ। कुन ठाउँमा समस्या हेरौँ त। यहाँ हामीहरूको ग्रेडमा लेजर लिने हो रिपोर्ट, त लेजर डिटेल ग्रेड वाइज लिने हो। क्लास 6 को नै मैले राखेँ अथवा मैले 2 को राखिदिएँ। जेनेरेटमा क्लिक गर्ने बित्तिकै हामीहरूको अगाडि हेर्नु होला साथीहरू कस्तो दिन्छ। त्यहाँ हामीहरूको लेजर प्रिपेयर हुँदैछ, यहाँ भयो। त्यहाँ हेरौँ हामीहरूको नेपाली, इङ्ग्लिस, म्याथ अनि हाम्रो सेरोफेरो। त यो चारवटा सब्जेक्टमा त हामीहरूको टोटल ग्रेडमा दिइहाल्यो लेजर। तर यता हेरौँ हामीहरूको चारवटा तिनवटा सब्जेक्ट जुन छ यहाँ हामीहरूको दिएछ मार्क, अनि यहाँ दिइहाल्यो हामीहरूको जिपिएमा केही पनि होइन, 0 दिएछ। भन्नाले यो हामीहरूको रङ छ। त योलाई कसरी सेटिङ गरौँ, कसरी मिलाउने त? त योलाई मिलाउनको लागि हामीहरूले सेम वे फेरि सब्जेक्टमा जाऊँ, क्लास 2 को मिलाउँदै थिए त क्लास 2 मा जाऊँ, अनि यो जुन हामीहरूको दिएछ यो टोटल सेम के गर्नु पर्यो, ट्रान्सलेसनमा आएर क्लियर अपडेट, then हामीहरूको साइन्समा क्लियर अपडेट, त्यसपछि म्याथमेटिक्स क्लियर अपडेट, त्यसपछि हामीहरूको हाम्रो सेरोफेरो क्लियर अपडेट, त्यसपछि हामीहरूको म्याथमेटिक्स फेरि दिएछ क्लियर अपडेट, त्यसपछि हामीहरूको इङ्ग्लिसमा क्लियर अपडेट, त्यसपछि हामीहरूको नेपालीमा क्लियर अपडेट। अर्कोमा जाऊँ, फेरि रिटर्न टु क्लासमा आऊँ। यहाँ हेरौँ साथीहरू केही पनि सब्जेक्ट छैन, केही पनि छैन भने न्यूमा जाऊँ, यहाँ लेखौँ नेपाली 100 को हो, पास मार्क 40 हो, प्र्याक्टिकल छैन। यो 90 to 100, 80 to 90, 70 to 80, 60 to 70, 50 to 60, 40 to 50, 30 to 40, 20 to 30, then 20 add गरौँ। यहाँ हामीहरूको एडमा क्लिक गर्ने बित्तिकै एउटा सब्जेक्ट एड भयो। त्यसपछि हामीहरूको इङ्ग्लिस गरे, एड गरे, त्यसपछि हामीहरूको म्याथमेटिक्स गरे, एड गरे, त्यसपछि हामीहरूको हाम्रो सेरो फेरो एड गरे, त्यसपछि हामीहरूको सोसल चाहिन्न, ट्रान्सलेसन मैले गरिदिएँ, ट्रान्सलेसन एड गरेँ, त्यसपछि मैले राखेँ जीके कम्प्युटर राखिदिएँ, कम्प्युटर एड गरेँ, त्यसपछि मैले राखिदिएँ जीके अनि एड गरेँ। अब यति गरिसकेपछि टोटल हामीहरूको 7वटा सब्जेक्ट भयो, क्लोज गरिदिउँ। फेरि सब्जेक्टमा आऊँ, त्यसलाई भेरिफाई गर्नको लागि क्लास 2 चुज गरेर यसमा एउटा एउटा क्लिक गरौँ, हेरौँ यहाँबाट एडिट गर्न पाइन्न अनि यहाँ पनि केही गर्न पाइन्न। फेरि यहाँ जाऊँ, हामीहरूको अरू यताको सब्जेक्ट पाइन्छ। यति गरिसकेपछि हामीहरूले 2 को रिपोर्ट हेरौँ। रिपोर्टमा हामीहरूले सेम वे ग्रेड 2076 अनि 2 को जेनेरेट गरौँ। त यहाँ हामीहरूले जेनेरेटिङ प्रक्रिया चालु गरिसकेछौँ, जसमा मोडिफाई गरिसकेछौँ कसरी लेजर हामीहरूको निर्माण हुन्छ। त हेर्नु साथीहरूले, पहिला 3टामा दिँदै थियो, 4वटामा, अब 7वटामा दिइसक्यो अनि यसको जिपिए पनि दिइहाल्यो। त यहाँ हामीहरूले हेर्छौँ टोटल जिपिए दिइसकेछ लेजरमा, जुन पहिला थिएन। त यो हिसाबले हामीहरूले लेजरमा भएको समस्यालाई समाधान गर्न सक्छौँ। कुनै पनि लेजर यदि हामी जेनेरेट गर्दैछौँ, समस्या आउँदैछ, यो हिसाबले मेन्टेन गरौँ। अब यही हिसाबले हामीहरूले पहिलेचोटि स्टार्टिङमा इमेजलाई स्टार्ट गर्नुहोस्, कन्भर्ट गर्नुहोस्। कन्भर्ट गरिसकेपछि क्लासमा आएर सबै सब्जेक्ट डिलिट गरिदिनुहोस्। पहिला अप्सनमा त्यही काम गर्नुहोस्।
अप्सनमा हामीहरूको के कि सबै सब्जेक्ट डिलिट गरिसकेपछि फेरिबाट सबै क्लासमा सब्जेक्ट यहाँबाट फिड गर्नुहोस् र सब्जेक्ट फिड गर्दाखेरि यो ग्रेडिङ लेटरवाला पनि नम्बर दिँदै गर्नुहोस्। र यहाँ एकचोटि चढाइसकेपछि बल्ल हामीहरूले यहाँ आएर रिपोर्टमा जेसुकै हेर्ने हो भने हेर्न सक्नुहुन्छ। स्टुडेन्ट ग्रेड सिट यहाँ 77 को छैन, 76 को अनि क्लास 2 को अनि कुनै पनि स्टुडेन्टको हामीहरूले लिन सक्छौँ। त हामीहरूले ग्रेड सिट लिए 76 क्लास 2 अनि कुनै पनि स्टुडेन्टको जेनेरेटमा क्लिक गर्दाखेरि यहाँ हेर्नु साथीहरू, ग्रेड सिटमा पनि कुनै पनि प्रकारको एरर छैन, राम्रोसँग जिपिए दिँदैछ। त्यस्तै हामीहरूको लेजर पनि राम्रो तरिकाले नै दिँदैछ, केही पनि यसमा त्रुटि छैन। त दुईटा त्रुटिलाई हटाउने दुईटा तरिका, पहिला त हामीहरूले हेरे सब्जेक्ट रिलेटेड कसरी हामीहरूको डिलिट गर्ने हो, कसरी गर्ने होइन फर्स्टमा। सेकेन्डमा हामीहरूको ग्रेड सिटमा आएको त्रुटिलाई कसरी हटाउने, थर्डमा सेम अप्सन हो लेजरमा आएको त्रुटिलाई कसरी हटाउने। त यो तीनवटा हामीहरूले हेरे अप्सन जुन एकदमै उपयोगी नै हुनेछ सबैजनाको लागि, किनभने सबैजनाले वर्क गरिरहेछन् न्यू एक्सेलमा। अब न्यू एमएस एक्सेलमा वर्क गर्दाखेरि यस्तो समस्या देखा परेको छ, त्यसैले यो हिसाबले हामी समाधान गर्न सक्छौँ। चौथो समस्या हामीहरूको अपलोड सम्बन्धमा। धेरै विद्यालयले नयाँ एमएसमा अपलोड सबै फाइल गरिसकेपछि त्यहाँ हामीहरूको स्कुलको आइडी राखेर त्यहाँ पासवर्ड राखी मैले ओपन गरेँ अहिले। त्यहाँ ड्यासबोर्डमा गएर त्यो नयाँ इमेज जुन कन्भर्ट गरिसकेछन् त्यो नयाँ इमेज यदि हामीहरूले अपलोड गर्छौँ, यस्तो सबमिट गरिदिएँ, सेलेक्ट गरी यस्तो हामीहरूको रङ एक्सेल फाइल दिँदैछ। यहाँ हेरौँ, रङ एक्सेल फाइल अफ OOSC। त्यहाँ हामीहरूको सिट पनि मिलेछ। एक्सेलमा हेर्छौँ भने हामीहरूको सिट पनि सरेको छैन, यो त्यहाँ हामीहरूको सिट पनि सरेको छैन, तापनि यहाँ हामीहरूको के हुँदैछ कि अपलोड गर्छौँ भने रङ एक्सेल फाइल दिँदैछ। त याद राखौँ, जुन हामीहरूको पुरानो इमेज हो त्यो यहाँ अपलोड हुन्छ, जुन नयाँ इमेज हामीहरूले कन्भर्ट गरे 2078 देखि कुनै पनि इमेजको फाइल यहाँ अपलोड गर्ने जो होइन, त्यो कहाँ गर्ने, कसरी गर्ने हेरौँ त। त्यसको लागि लोगआउटमा जाऊँ, लोगआउटमा क्लिक गरौँ। यहाँ दिएछ इमेज 2078 को एक्सेल अपलोड गर्ने, यहाँ क्लिक गर्नुहोस्। त हामीहरूले यहाँ क्लिक गर्नु पर्यो। अब यहाँ अर्को लगइन विन्डोमा हामीहरूले के गर्नु पर्यो त, हामीहरूको स्कुलको आइडी मैले राखेँ अनि पासवर्ड। अब लगइन गरिसकेपछि यहाँ हामीहरूको विन्डो आयो। यदि फर्स्टचोटि लगइन गर्नुहुन्छ भने हामीहरूको केही यस्तो अवस्थामा स्टार स्टार दिएको हुन्छ, जुन ठाउँमा हामीहरूको कम्पलसरी स्टार भएको सबै ठाउँमा फिलअप गर्नुपर्नेछ। यहाँ हेरौँ, हामीहरूको डाटा लगाएको फिल्डहरू अनिवार्य रूपमा भर्नुपर्नेछ। त यहाँ हामीहरूको सबै ठाउँमा जुन जुन ठाउँमा स्टार लागेछ त्यसलाई फिलअप गरौँ। यहाँ हामीहरूको इमेल आइडी छैन, फेरि त फिलअप गरिसकेपछि अपलोडमा क्लिक गर्नु। अपडेटमा क्लिक गरिसकेपछि अब हामीहरूको यो राम्रोसँग खुलिसकेछ फाइल। अब जुन हामीहरूको नयाँ फाइल हो त्यो नयाँ फाइललाई अपडेट गर्नुको लागि यहाँ हामीहरूले के गर्नु पर्यो, चुज फाइल गर्नु पर्यो। त्यो फाइल सेलेक्ट गर्नु पर्यो, कहाँ छ त हामीहरूको फाइल जहाँ छ त्यहाँबाट सेलेक्ट गर्नु पर्यो। अनि ओपन गरेर हामीहरूको अपडेटमा क्लिक गर्नु पर्यो। तर यहाँ टाइप यो हामीहरूको इमी 2078 यो ल गरिदिनु पर्यो अपडेट। त यहाँ हामीहरूको अपडेटिङ हुँदैछ। ल फाइल सक्सेसफुल अपडेटेड, यो हामीहरूको अपडेट भइहाल्यो। अब यहाँ इमिस 2078 का अपडेट गर्ने हो भने गर्नुहोला। फेरि यो ग्रेड पनि दिएछ। अब यहाँ हेर्नु हामीहरूको दिइसक्यो रिपोर्ट, यता हामीहरूको दियो। त यो हिसाबले हामीहरूले आफ्नो नयाँ इमेजलाई अपलोड गर्नुपर्ने हो। अब नयाँ इमेजलाई हामीहरूले अपलोड गरिसकेपछि यदि फेरि डाउनलोड गर्ने हो भने एक्सेल डाउनलोडमा जानु। अहिले फाइल not uploaded आयो, यहाँ डाउनलोडमा क्लिक गरी हामी फेरि त्यसलाई डाउनलोड गर्न सक्छौँ। प्रोफाइल यहाँबाट मेन्टेन गरिदिनु होला। यहाँबाट हामीहरूको सबै डिटेल फिलअप भरिसके, मजाले गरिदिनु होला। त यो हिसाबले हामीहरूले नयाँ फाइललाई अपलोड गर्न सक्छौँ। अब यहाँबाट हामीहरूले ब्याक जाऊँ। त यो भयो अपलोड गर्ने तरिका। त आज यो भिडियोमा हामीहरूले इमेज सम्बन्धी सब्जेक्टलाई कसरी राख्ने, ग्रेड सिट कसरी हेर्ने र त्यसमा भएको त्रुटिलाई कसरी सच्याउने त्यो सबै कुरा थाहा पाए। अब यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु। हस्, धन्यवाद।